दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा आज हामीले घर घरको समस्या, यति बेला एलपी ग्यासको समस्याले गर्दा सबै नेपालीको घर घरमा कष्टकर भएको छ, ग्यास पाइएको छैन। निश्चित रूपमा आज विद्यालय जाने बालबालिकाहरू ग्यासको लाइनमा बसेका छन्, ग्यासको लाइनमा बस्न बाध्य भएका छन्। यो खालको समस्या देशले भोगिरहेको छ। वास्तवमा भन्ने हो भने यति बेला नेपाली जनताको जीवन अत्यन्तै पीडादायी भइरहेको छ। भान्साको समस्याले, ग्यासको समस्याले। कहाँ गयो एलपी ग्यास? के कारणले आपूर्ति प्रणाली कमजोर भयो? र भारतले गरेको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलन कारण गर्दा नेपालीको जीवन निकै कष्टकर बन्दै गइरहेको छ र सरकारको आपूर्ति प्रणाली असफल जस्तै भएको छ। निजी क्षेत्रले पनि केही गर्न सकेको देखिएन। उद्योगिक व्यवसायहरूले ल्याएको ग्यास कहाँ लगेर बिक्री गरिरहेका छन्? होटल रेस्टुरेन्टहरूमा कालो बजारीको रूपमा मोटो रकम लिएर उनीहरूले ग्यास बिक्री गरिरहेको आरोप ग्यास विक्रेता महासङ्घले गरेको छ। वास्तवमा आम नेपालीको जीवनलाई प्रभावित पार्ने गरी आपूर्ति प्रणाली कमजोर भएको छ। राज्यको आपूर्ति प्रणाली यति असफल हुँदा किन सरकार मौन छ? आज हामी यिनै विषयमा तपाईँ हामी सबैको घर घरको समस्या, भान्साको समस्या, खाना पकाउने एलपी ग्यास कहाँ गयो भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला, नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे र नेपाल उपभोक्ता महिला संरक्षण मञ्चकी अध्यक्ष अप्सरा कोइराला उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग आज हामी ग्यास र खाना पकाउने इन्धन, त्यसै गरी पेट्रोलियम पदार्थको अभाव जस्ता विषयवस्तुमा छलफल बहस पैरवी गर्नेछौँ। हामीसँग उद्योगी, उपभोक्ता र सरकारी प्रतिनिधि वाणिज्य विभागका प्रमुख नै अहिले आज हामीसँग हुनुहुन्छ। वास्तवमा यो खाना पकाउने एलपी ग्यासको समस्या के हो? म सबैभन्दा अगाडि उपभोक्ताको प्रतिनिधिबाटै सुरुवात गर्छु। तपाईँसँग घरमा ग्यासको सिलिन्डर छ कि छैन?
सिलिन्डर त छ तर खाली छ। सिलिन्डर त नहुने भन्ने कुरा भएन, तर भरि ग्यास छैन, खाली सिलिन्डर चाहिँ हरेक उपभोक्ताको घरमा चाहिँ छ जस्तो मलाई लाग्छ। तर जुन हामीलाई ग्यास पाउनुपर्ने त्यो उपभोक्ताले अहिले पाइरहेको अवस्था छैन। त्यो हामीले देखिरहेका छौँ र भोगिरहेका छौँ। हामीले आफ्नो स्वाभिमान झुक्न हुँदैन भनेर जुन नेपालीहरूले चाहिँ सरकारलाई जुन आश्वासन दिएको थियो, तपाईँको अब कहिलेसम्म हामीले आफ्नो स्वाभिमानको उसमा चाहिँ भोको पेटमा स्वाभिमानको भाषण गरिरहने भन्ने कुराहरू यहाँ अहिले खडा भएको अवस्था छ। अब बच्चाहरू तपाईँले भनिसक्नुभयो, बच्चाहरू तपाईँको चाहिँ आमा बाउसँग चाहिँ लाइनमा छन्, स्कुल जानुपर्ने बालबालिकाहरू ग्यासको लाइनमा राखिएको छ। आमाले ग्यास नपाएको हुनाले बच्चाहरूलाई घर खाना बनाएर खुवाएर चाहिँ स्कुल पठाउनु पाएको छैन, आफ्ना परिवारलाई चाहिँ तपाईँको चाहिँ जुन काम धन्दामा पठाउनु पाएको छैन। यस्तो अवस्था उपभोक्ताहरू चाहिँ अहिले जुन अहिलेको अवस्था जुन गएको 1.5-2 महिनादेखि चाहिँ हामी एकदमै तपाईँको विकराल अवस्थामा चाहिँ बाँचिरहेका छौँ। जुन हामीले पाउनुपर्ने हो, मलाई लाग्छ जहाँसम्म लाग्छ म उपभोक्ता अथवा म महिला पनि भएको नाताले अथवा एउटा आमा पनि भएको नाताले के भन्छु भनेदेखि तपाईँको जति हामीलाई पीडा छ तपाईँको राज्य निकाय र तपाईँको ती जुन उद्योग धन्दा चलाउनेहरूलाई त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, तपाईँ एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ। उद्योगीहरूमाथि यसपटक निकै लान्छना आरोपहरू पनि छन् कि उद्योगीहरूले ग्यास आफै बिक्री गरे, विक्रेताहरूलाई पनि भएनन्, खुसुक्क आफ्ना मान्छेलाई होटल रेस्टुरेन्टमा ठुलो रकम लिएर तपाईँहरूले बिक्री गर्नुभयो अरे। वास्तविक कुरा के हो?
वास्तविक कुरा के हो भने नेपालमा ग्यास आयात जति हुनुपर्ने त्यो नभएको। पहिला हामी त्यहाँबाट सुरु गरौँ। नर्मलमा प्रति महिना 30,000 मेट्रिक टन आउनु पर्थ्यो। करिब तराईको बन्द, भारतको नाकाबन्दी, यी विविध कारणले, कारण जेसुकै भए पनि अहिलेसम्म 3 महिना 90,000 मेट्रिक टन नर्मलको आवश्यकता हो, त्यति भित्रिसक्नु पर्थ्यो। आएको कति छ भन्दा अहिलेसम्म चाहिँ 16,000 मेट्रिक टन आयात भएको छ यो 3 महिनाको बिचमा। त्यो पनि कहाँ भएको छ? नेपालगञ्ज भएको छ, धनगढी भएको छ, विराटनगर भएको छ, काँकडभिट्टा भएको छ। भनेपछि अब टोटल नेपालको खपतको 65% आयात हुने नाका वीरगञ्ज रक्सोल नाका भएर आउने र खपत हुने एरिया भने काठमाडौँ लगायत यो भेग, अर्थात् जुन रक्सोल नाका भएर आउनुपर्ने क्षेत्रबाट 65% कुल नेपालको खपतको 65% त्यो थियो भने अब एकातिर 65% आयात गर्ने नाका 3 महिनादेखि डिस्टर्ब छ।
डिपोवालाहरूले नै हामीलाई उद्योगीले ग्यास दिएन, आफै बिक्री गरे भन्छन् नि, के हो वास्तविक कुरा चाहिँ के हो?
होइन, म अलिकति क्लियर बुझाउनु पर्ने चाहिँ हुन्छ, म त्यसमा नै आउँछु। त आएको छ पूर्व र पश्चिम र 65%को नाका चाहिँ 3 महिनादेखि अवरोध छ। र अर्कोतिर यहाँ तिज र दसैँ जस्ता नेपालीहरूका चाडहरूमा 10-20% खपत बढ्ने गर्थ्यो। भनेपछि आयातलाई हेर्नु पर्यो पहिला, अभाव हुनु स्वाभाविक देखिन्छ आयात नभएपछि। रह्यो कुरो चाहिँ डिलरले बाँड्न पाएनन् भन्ने कुरोमा जहाँसम्म कुरो छ, अब त्यो आरोपको लागि आरोप त जे लगाउँदा पनि भयो। परिस्थिति के हो भने जुन 3 महिना पछाडि पूर्व र पश्चिमका उद्योगहरूबाट काठमाडौँ बेसका उद्योगमा ल्याएर हामीले भरेर त्यो पनि 7.1 अर्थात् 7 केजी 100 ग्राम भरेर दुई परिवारलाई पुगोस् भन्ने हिसाबले भरेर वितरण गर्न खोज्यौँ। झन्डै मलाई लाग्छ यो हप्ताभरिमा एक हप्ताभित्रमा करिब करिब 40-50 हजार सिलिन्डर आइसकेको छ भने त्यो फ्याक्ट्रीबाट निकाल्न सक्ने अवस्था छैन।
जस्तो म एउटा कुरा भन्न चाहन्छु, जस्तो
दसौँ एउटा एउटा उद्योगमा 200-300 सुरक्षा निकाय परिचालन भएर वितरण गराएका छन्। स्थानीय प्रशासनले गोली चलाउन सकिँदैन, त्यहीँबाट वितरण गर्नुहोस् भनेर बाध्य गरेपछि त्यहाँबाट गाडी लिएर निक्लन नसक्ने अवस्था छ। जहाँ ग्यास नआएको तपाईँको स्टुडियोमा आएपछि पनि दुई ठाउँबाट टेलिफोन, दुईवटा उद्योगको गोदामबाट टेलिफोन आएछ, ग्यास फ्याक्ट्रीमा आएकै छैन, यहाँ वसुन्धराको एउटामा तोडफोड र स्टाफलाई कुटपिटसम्म भएको छ। भनेपछि त्यो परिस्थिति छ, आक्रोश छ मान्छेलाई, नपाएको अवस्था छ। हस्पिटलहरूको हिजो 9वटा सरकारी हस्पिटलहरू क्यान्टिन बन्द भयो र बिमारीलाई चाहिँ त्यो जाउलो पकाएर खुवाउन पाइएन भनेर 6वटा 9वटा हस्पिटलको निर्देशकहरू मन्त्रीजी कहाँ आउनु भएको थियो र कहीँ कुनै उद्योगबाट 50वटा उपलब्ध गराएर पठाएँ मैले हिजो। भनेपछि परिस्थिति यो छ। भनेपछि अब मैले बेच्न पाइनँ, त्यसले बेच्न पाइनँ, यहाँ व्यापार अहिले कसैले गरिरहेको छैन। अहिले सेवाको भावनाले काम गर्नुपर्ने हो। सक्नुहुन्छ भने विक्रेताहरूले हरेक उद्योगबाट लगेर लिएर जाँदा हुन्छ, हामी ढुवानी भाडा हामी दिइदिन्छौँ।
एउटा कुरा भनिदिनुहोस् न, घन्टौँसम्म लाइनमा बसेका उपभोक्तालाई के भन्न चाहनुहुन्छ? जस्तो डिपोवालाले के भनिरहेको छ भने उद्योगीले ग्यासै पठाएन, उतैबाट बिक्री गरे, गोदामबाटै बिक्री गरे भनिरहेको अवस्था छ।
अब एउटा त अलिकति उपभोक्ता, एक सेकेन्ड म अलिकति क्लियर गरौँ, उपभोक्ताले क्लियर होइन, म यहाँ
यसमा अलिकति म कुरा राख्नु होइन, दाईको कुरामा म केही कुरा राख्न चाहन्छु। कसो भने शिव दाईको फ्याक्ट्रीमा, उहाँको नबिसीमा फ्याक्ट्री छ, त्यहाँ उहाँहरूको ग्यास आयो, मलाई पनि खबर आएको थियो। त्यहाँको उपभोक्ताहरूले त्यहाँ सिलिन्डर लिएर गए, अनि कसरी खबर गइयो भनेर जो रित्तो तपाईँको जो चुलो बोलाएको छन् ऊ जाने स्वाभाविक कुरा भयो। अब हामी यहाँदेखि त्यहाँसम्म सिलिन्डर बोकेर जान पनि सक्दैनौँ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यहाँ जाने उपभोक्तालाई कस्तो भयो भने 200वटा सिलिन्डर उहाँले भित्र राख्नु भएको थियो त्यहाँ है। तर के भयो भन्दाखेरि उपभोक्ताहरूको भिड भइसकेपछि यो हामी आफ्नो स्टाफलाई राखेको भन्ने भइयो त्यहाँ। भनेपछि स्टाफ र तपाईँको ग्यासको उद्योगीहरूले आफन्तहरूकामा तपाईँको मैले अघि नै भने नि, मन्त्रीको घरमा चुलो बलेको छ, जनता घरमा चुलो नबनेको, व्यापारीको घरमा चुलो बलेको छ, जनता घरमा चुलो नबलेको, पहुँचवालाको घरमा चुलो बलेको छ। चुलो निभेको कसको भन्दाखेरि जो उपभोक्ताहरू चाहिँ गएर बोल्न सक्दैनन्, जो उपभोक्ताको चाहिँ सोचपोच लाग्दैन, जो उपभोक्ता चाहिँ तपाईँको गएर चाहिँ सम्बन्धित निकायमा गएर कुरा राख्न पाउँदैन, ती उपभोक्ताको घरमा अहिले चुलो निमेको हो। तपाईँलाई पनि खबर आउला, तपाईँको फ्याक्ट्रीमा हो, मैले अहिले दाइलाई त्यही भएर सोध्दै गरेको, किनभने म पनि धादिङको मान्छे।
एकछिन अब
डिजी साहब, जस्तो अहिले के देखिएको छ भने नि, यहाँ वाणिज्य विभागको डिजी हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, सरकारी आपूर्ति प्रणालीमा पनि निकै ठुलो शङ्का गर्नुपर्ने ठाउँ देखियो। जनता लाइनमा छन्, दिनभरि लाइनमा छन्, रातभरि लाइनमा छन्, यहाँहरू हेरा हेरै हुनुहुन्छ किन?
हजुर, यो उहाँहरूले भनेको कुरा, दुवैजना भनेको कुरा सत्य कुरा हो र तपाईँले भनेको कुरा पनि आपूर्ति प्रणाली सहज छैन भन्ने कुरा पनि सत्य हो। यसको कारण के हो भने दुईटा कारण छन्। एउटा आपूर्ति प्रणालीमा होइन झगडा, एउटा कुरा के हो भने ग्यास अभाव भएको कारणले उहाँहरू बिचमा विवाद भएको हो नि, होइन?
उहाँहरू अहिले आफैमा झगडा गर्न खोजिसक्नुभयो।
उहाँको पनि समस्या ठिक हो, जनताहरू उहाँको फ्याक्ट्रीमै जानुहुन्छ होइन, त्यहाँबाट निकाल्न समस्या छ। उहाँको भनाइ के हो भनेदेखि जनताले वितरण प्रणाली मार्फत पाउनु पर्यो, वितरण प्रणालीमा आएन भन्ने चासो पनि जायज छ, तर यसका पनि सीमाहरू छन् कि मैले भन्न खोजेको चाहिँ कुरा त्यो हो। तर यसको जड कुरा के हो भने हामीले बुझ्नुपर्छ के भने आपूर्ति प्रणालीमा हजुर
सरकारी अधिकारीको आँखाले भन्दाखेरि यति बेला उपभोक्ताले ग्यास पाइरहेको अवस्था छैन, उद्योगीलाई दबाब छ, विभिन्न ठाउँको दबाब होला, नेताहरूको दबाब होला, मन्त्रीका दबाब होला, तपाईँहरूको दबाब होला, उपभोक्ता लाइनमा बसेका छन् होइन, ल्याएको ग्यास बिक्री भएको छैन भनेपछि उहाँहरूमाथि कालोबजारीको आरोप छ। वास्तविक कुरा के हो? जनताले जान्न खोजेको कुरा, मडितेलको लाइनमा बसेका जनताले मडितेल पाएका छैनन्, ग्यास पाएका छैनन्, वास्तविक कुरा के हो?
होइन, पहिलो कुरा त एउटा बुझ्नै पर्ने कुरा के हो भने आपूर्ति प्रणालीमा चाहिँ 15% भन्दा कम आपूर्ति भइरहेको अवस्था छ। माग र आपूर्तिको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 15% भन्दा कम पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति भइरहेको अवस्था हो। यो अवस्थामा त्यो आपूर्ति प्रणालीलाई सहज बनाउन चाहिँ हाम्रो क्षमता, यहाँ भएका तिनटैको क्षमता के कति छ, अलिअलि हामी योगदान गर्न सकौँला, हाम्रो बसमा छैन। अब हाम्रो बसमा भएको कुरा के हो भनेदेखि ग्यास व्यवसाय र हाम्रो बसमा भएको कुरा के हो भने आएको सामानलाई एउटा राम्रो व्यवस्थापन गरेर चाहिँ न्यायिक वितरण गर्ने कुरा हाम्रो दायित्व हो।
त्यसमा हामीले प्रयास गरेका छौँ। त्यसको लागि हामी ग्यास व्यवसायी र हामी उपभोक्तावादी उहाँ हुनुहुन्थेन, अरू अरू हुनुहुन्थ्यो। हामीले के निर्णय गऱ्यौँ भने यसको सबभन्दा राम्रो उपाय भनेको पारदर्शिता हो। पारदर्शिताको लागि एउटा पद्धति बनाएका छौँ, एउटा हामीले फर्मेट बनाएका छौँ। त्यो फर्मेट के बनाएका छौँ भनेदेखि कतिवटा बुलेट कुन कम्पनीको आयो, त्यसबाट कतिवटा सिलिन्डर उत्पादन भयो। सामान्यतया 1250, 60, 65, 67सम्म उत्पादन हुन्छ, त्यो हेरिकन हुन्छ। त्यो 1265 एउटा बुलेटबाट उत्पादन हुन्छ 18 मेट्रिक टनबाट। भनेपछि त्यस्ता बुलेटहरूबाट उत्पादित सामान चाहिँ कसलाई दियो, कुन वितरक विक्रेतालाई दियो, हामीले एउटा पद्धति बनाएर उहाँहरूलाई दिएका छौँ। त्यो अनुसार उहाँहरूले बैठक बसेर हिजो गर्छु भन्नुहुन्थ्यो, गरिसक्नु होला। उहाँको वेबसाइटमा त्यसलाई वेबसाइटमा राखिदिने सल्लाह भएको छ। त्यो चाहिँ
जस्तो एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष तपाईँ देशभरिको ग्यास उद्योगीहरू तर्फबाट अध्यक्ष हुनुहुन्छ, विभिन्न ग्यास कम्पनीहरू छन्। ग्यास कम्पनीहरूले बुलेट त ल्याइरहेका छन्, जसो तसो ल्याउँछन्, आफ्नो गोदाममा राख्छन् र आफ्ना मान्छेलाई दिन्छन्। एउटा पारदर्शिता हुन सकेन भन्ने कुरा तपाईँहरूमाथि निकै यतिखेर आक्रोश छ।
होइन, त्यो आक्रोश चाहिँ अब हेर्नुहोस्, नपाएपछि व्यक्त गर्ने विचार हो। वास्तविकता के भनेर बुझ्नु पर्यो। एउटा त के भने उपभोक्तालाई शास्ति भएको छ, हामी दुखी छौँ। तर अघि नै डी साहबले भने जस्तो 85% सर्ट सप्लाई छ, 85% मान्छेले त पाउनु भएन, जसले पाउनु भएन पाउने चुप लाएर बस्नु भएको छ, जसले प्राप्त गर्नु भएन उहाँको आक्रोश हुनु स्वाभाविक हो। तर लाइनमा बस्नु अगाडि के कुरो हामीले चाहिँ व्यवस्थापन गरेका छौँ हिजैबाट भने हामीले प्रेस कन्फरेन्स गरेर पनि भन्यौँ, हामीले वेबसाइटमा राखिदिएका छौँ कुनको कम्पनीको डिलरमा लाइनमा बस्ने, किनभने आउँदै नआएकोको लाइनमा बसेर त उसले बिचरा कहाँबाट ल्याएर दिन्छ, विक्रेताले पनि कहाँबाट ल्याएर दिन्छ, उद्योगीले कहाँबाट ल्याएर दिन्छ। जसको आउँदैछ या आइसकेको छ त्यसको नि प्रक्रिया छन्, भर्न टाइम लाग्छ, अनलोडिङमा टाइम लाग्छ, आउने बित्तिकै बुलेट आउने बित्तिकै वितरण हुन सक्दैन। र त्यो व्यवस्थापन गरेर हामीले हाम्रो वेबसाइटमा राखिसकेका छौँ, त्यो हिजैदेखि अपडेट छ। एउटा त के भने आम उपभोक्तालाई यो न्युज 24 मार्फतै म के आग्रह गरौँ भने हाम्रो वेबसाइटमा गएर हेरेर त्यो वेबसाइटमा गएर कुन कुन ठाउँमा कुन दिन पालो पर्छ र कुन चाहिँ कम्पनीको वितरण हुँदैछ,
वेबसाइट चाहिँ एलपी ग्यास उद्योग सङ्घको।
एलपी ग्यास उद्योग सङ्घको वेबसाइटमा जानु पर्यो, गएर हेरेर त्यसमा मात्रै लाइन बसिदिनु भने अनावश्यक शास्ति भएन एउटा कुरो। अर्को कुरो मन्त्रीले पाए, ठुला बडाले पाए, सानाले पाएन भन्ने कुरोमा चाहिँ दसौँ हजार, एकछिन म मेरो कम्प्लिट गरौँ, दसौँ हजार उपभोक्ता लाइनमा बसे, को मन्त्री बस्यो सकिन्छ।
होइन, एउटा कुरा यस्तो के, जस्तो दाइले वेबसाइटको कुराहरू आयो नि, एकछिन दाइ, वेबसाइटको कुरामा जस्तो जनताले पब्लिकले वेबसाइट हेरेर ग्यास लिन जान सक्ने उपभोक्ता कति छन् हाम्रो देशमा? होइन, नेटवर्क हेरेर न्युज हेरेर जनता जान
यसो छ अब अप्सराजी होइन, यसो यसमा
अब हामीसँग अर्को विकल्प के त?
सक्ने कति छन्?
होइन विकल्प
अर्को विकल्प हामी माइक गर्दै हिँड्ने
सम्भव छ, सम्भवै नभएको कुरा हो कि?
यसमा पारदर्शिता नै हो कि, यसमा पारदर्शिता नै उपाय हो।
त्यो जसले हेर्न सक्छ त्यसले भनिदिन्छ नि।
तपाईँको हाम्रो गत सालको अभ्यास के भयो भने हामीले चाहिँ क्लस्टरहरू बनाएर क्लस्टरबाट वितरण गऱ्यौँ। त्यहाँ पनि ठुलो लाइन हुने, त्यहाँ पनि असहजता हुने, एउटै मान्छेले लाइन बसेर धेरै लाने समस्या भएकोले गर्दा पारदर्शिताको लागि अहिले हामीले चाहिने वेबसाइटमा राख्ने एउटा उत्तम उपाय हो होइन।
डिजी साहब, हामीका यस्ता पनि छन्, बच्चा काखमा लिएर बसेका उपभोक्ताहरू पनि छन् जसले वेबसाइट जान्दैनन्, उनीहरूलाई थाहा छैन।
त्यो उपायमा
ग्यास त अत्यावश्यक वस्तु हो नि, संवेदनशील वस्तु हो। मलाई के लाग्छ भने राज्य पनि कमजोर भयो। किनभनेदेखि तपाईँहरूले पत्रकार सम्मेलन गर्नु पर्थ्यो, हरेक दिन प्रेस कन्फरेन्सबाट भन्नु पर्थ्यो यति ग्यास फलानु कम्पनीको बुलेटबाट आएको छ, भित्रिएको छ, त्यो ग्यासमा जानुहोस् है, त्यहाँ लाइन बस्नुहोस्।
यस्तो छ नवराजी, तपाईँले सूचना दिने कुरा गर्नुभयो, सूचना पनि कहिलेकाहीँ खराब हुन्छ कि, गलत सूचना पनि हामीले दिनु हुँदैन।
जसरी अहिले पेट्रोल पम्पबाट
जुन कुरा म्यानेजेबल छ, जुन सूचना सही हो त्यो मात्रै दिनुपर्छ, जुन कुरा पुरा गर्न सकिन्छ। त्यस कारणले सूचना दिएर धेरै चाहिने धेरै सूचना मात्रै दिएर गर्नुभन्दा पनि हाम्रो तयारी पनि हुनु पर्यो त्यस अनुसारको।
हिसाब अहिले के हामी देख्छौँ, लाइनमा कस्ता मान्छे देख्छौँ भने वृद्ध मान्छे, बालबालिका, शिक्षक, विद्यार्थी, प्राध्यापक, डाक्टर, इन्जिनियर, हरेक पेसाकर्मी लाइनमा बस्नुपर्ने भइसक्यो। यहाँ त खाने समस्या भइसक्यो।
चुलो त सबैलाई चाहिने होइन, समस्या भयो। त्यस कारण हाम्रो लिमिटेसन के हो भने भएको
जस्तो यहाँले के गर्न सक्नुहुन्छ, वाणिज्य विभागले नोटिस राखिदिएर फलाना उद्योगले यो उद्योगले यसरी बुलेट ल्याएको छ, यो उद्योग यसरी बिक्री गर्छ, यो पम्पबाट बिक्री गर्छ भनिदिनु हो कि विक्रेताहरूले तपाईँहरूमाथि आरोप लगाइरहेका छन्।
हजुर अहिले त्यो पद्धति बनाएको त हिजोदेखि उहाँले पनि भन्नु, मैले पद्धति बनाइयो त कतिवटा बुलेट आयो, कतिवटा सिलिन्डर उत्पादन भयो, कोबाट बिक्री हुन्छ। त्यसै गरी विक्रेताले पनि ग्राहकको विवरण राख्नुपर्ने, ग्राहकको नाम, टेलिफोन नम्बर राखेर त्यो उसले पनि विवरण राख्नुपर्ने गरी हामीले पारदर्शी बनाइदिएका छौँ। र उहाँले भने जस्तो अर्को एउटा समस्या के छ भनेदेखि
अनि ब्ल्याकमा बिक्री भएको भने चाहिँ के, जस्तो अहिले एउटा कुरा के सुन्नमा आउँछ भने ग्यास पायो भने मान्छे जति पनि पैसा हाल्छ, कालोबजारी भएको छ। यहाँहरूसँग प्रहरी छ, संयन्त्र छ, कालोबजारी गर्ने ऐन छ, त्यो अनुसार तपाईँहरू बजार जफत गर्न सक्नुहुन्छ नि यस्तो अवस्थामा?
होइन, माग र आपूर्ति, माग र होइन, माग र आपूर्ति सकिन्छ। माग र आपूर्तिमा असहजता अवस्थामा यो आउँछ, यस्ता कुराहरू आउँछन्, तर ती कुरा तथ्यमा आधारित हुनु पर्यो। नभएकै होला म भन्दिनँ, तर तथ्य सूचना आउनु पर्यो, हामी गएर कारवाही गर्छौँ। जस्तै यी कुरा आइरहेको अवस्थामा हिजो पनि हामी 3-4 फ्याक्ट्रीमा गएर हेऱ्यौँ, त्यहाँ उत्पादित भएको सामानलाई हामीले न्यायिक वितरण गर्नको लागि निर्देशन दिएका छौँ। जुन फर्म हामीले बनाएका छौँ हिजो त्यो अनुसार पारदर्शी हिसाबले वितरण गर्न भनेर भनेका छौँ। तपाईँको यो कार्यक्रममा जुन सबैले चाहिँ वेबसाइट हेर्दैन भन्ने कुरा आयो, त्यो पनि मैले ग्रहण गरेँ। त्यसमा अरू सूचना पद्धति पनि हामीहरू बनाउन सक्दछौँ। फेरि त्यो बढी सूचना गर्दाखेरि पनि बढी भिड हुने होइन, अनावश्यक ठाउँको मान्छे पनि आइदिने टाढाको, त्यो एउटा समस्या पनि छ कि। त्यस कारणले गर्दाखेरि एउटा सन्तुलनबाट व्यवस्थापन गर्नुपर्नेछ। त्यो सन्तुलनबाट हामी सीमित साधनलाई व्यवस्थापन गर्ने कुरामा हामीहरू लागेका छौँ। तर अब कालाबजारीको समस्या हुने कुरामा त सठिक सूचना आयो भने, यथार्थ सूचना आयो भने हामी गर्छौँ। कार्यक्रममा आएर भनिदिएर मात्रै भएन, फलानाले चाहिँ यहाँ यतिमा किन्न लागेको छ, ल म आफै ग्राहक बनेर, हामी आफै ग्राहक बनेर, ल वाणिज्य विभाग ग्राहक बनेर जान्छ, सही सूचना आउनु पर्यो।
अहिले कस्तो भएको छ भने यहाँलाई भनौँ, अहिले तपाईँको वास्तविक व्यापारीले भन्दा तपाईँको व्यापारीहरूको आफन्त कहाँ ग्यास गएर कालोबजारी भइरहेको छ। वास्तवमा अहिले भएको त्यही हो। हिजो एउटा होटेलमा चाहिँ ग्यास ल्याइयो, जुन निलो सिलिन्डर, निलो रङ लागेको सिलिन्डर, त्यो जब कि उपभोक्ताले घरमा युज गर्ने ग्यास। मैले सोधेँ यो ग्यास तपाईँले पाउनुभयो, त घरमा युज गर्ने ग्यास तपाईँ व्यापारीहरू रातो पाउनु पर्ने, यो हामीले रेगुलर ल्याउने हो भने कहाँले ल्याउनु भयो भनेको मैले सधैँ ल्याउनु ठाउँले ल्याउने हो भने मलाई म 6000 दिनुहोस् म ल्याइदिन्छु भन्नुभयो। भनेपछि कस्तो नि माध्यम क्या, व्यक्ति माध्यम भयो क्या।
होइन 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 अप्सराजी, यसो तपाईँले यो कार्यक्रममा आएर भनिदिने भन्दा पनि, कार्यक्रममा आएर भन्दा पनि त्यो कुरा हामीलाई सूचित गर्नु पर्यो नि।
जस्तो सुन्नु डिपोमा डाइरेक्ट भयो होइन, सुन्नुहोस् होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सूचित
कार्यक्रममा भनेर त समाधान भएन, जहाँ तपाईँले त्यो कैफियत भन्नुभयो हामीलाई भन्नु पर्यो नि।
होइन हजुर वाणिज्य विभागको डिजी सुन्नुहोस् न, हामीले हजुरलाई बारम्बार भनेका छौँ, लिखित पनि हालेका छौँ, गरेका छौँ, तर त्यहाँ अहिले सरले भने जस्तै हजुरले भने जस्तै हामीलाई बाइपास गरेर तपाईँहरू किनभने त्यस्तै टिम बोक्नुहुन्छ त, अनि हामीले हाम्रो कुरा सुन्नु पऱ्यो नि त, हामी उपभोक्ता कुरा सुन्नु पऱ्यो नि त, हामी त पीडित छौँ।
होइन तपाईँ
भनेपछि हिजो मात्रै तपाईँलाई म अहिले तपाईँ हिँड्नुहुन्छ म देखाइदिन सक्छु, तपाईँको ग्यास उसलाई लगेर 6000 दियो भने ग्यास मेरो घरमा आउँछ, म 6000 किन तिर्ने? जब मेरो कमाइ नै छैन म 6000 तिर्न सक्दिनँ, म व्यापारी होइन।
होइन त्यो कुरा तपाईँले कार्यक्रममा नभनिकन हामीलाई सूचना भन्नु परेको, जुन बेला कारवाही गर्न सकोस् हामी आफै ग्राहक बनेर जान्छौँ। मैले भन्न खोजेको चाहिँ त्यो हो कि कार्यक्रममा
होइन
ठिक हो।
आएर यसो भयो भन्ने भन्दा पनि तपाईँ आफै उपभोक्तावादको लागि काम गरिरहनु भएको छ,
सुन्नुहोस् न, अब तपाईँ व्यापारीले तपाईँको बेच्यो भने ग्राहक बन्नुहुन्छ, जसो व्यक्ति मार्फत गएर 6000 तिर्ने हो भने त व्यक्तिले त तपाईँको नदिन सक्छ।
होइन, उपभोक्तावादको लागि काम गरिरहनु भएको छ भने हामी ग्राहक बनेर जान्छौँ, तपाईँले सूचना दिनु पर्यो। यहाँ कार्यक्रममा मात्र भन्नु भएन, तपाईँले चाहिँ हामीलाई सूचना, सही सूचना दिनु पर्यो।
अहिले ग्यास चाहिँ कालोबजारी चाहिँ
यसलाई यसरी जाउँ, मतलब कालोबजारी उद्योगबाट हुनै सक्दैन, भएको छैन, किनभने त्यहाँ हजारौँको भिड हुन्छ। काभ्रेमा 3टा उद्योगले 4वटाले बाँडिरहेछ, यहाँ ल्याउने 2000 सिलिन्डर ल्याउन सकिएन, काठमाडौँ चाहिँ के भन्छ स्कर्टिङको व्यवस्था गराइदिनु पऱ्यो भनेर फोन गरेको थियो। अब त्यहाँको सिडिओ साहबले म काभ्रेको मात्रै जिम्मा लिनु भनेको के भने त्यसरी चाहिँ के भन्छ सबै निकायको निर्देशन र समन्वयमा भइरहेछ भनेपछि त्यहाँ कसैले बढी लियो होला भन्न सकिँदैन। फेरि यो हुँदै भएको छैन, उहाँले भने जस्तो भएन होला भन्न पनि सकिन्न। कसैले बसेर 5वटा लाइनमा बसेर ल्यायो, एउटा चाहिन्थ्यो 4वटा उसले ब्ल्याकमा बेच्यो भने त्यो को मान्छेले त्यो धन्दा गरेको छ, जसले सूचना पाए पनि सरोकारवाला निकायलाई सूचना के टेलिभिजन मार्फत इन्टरभ्यू भन्दा नि यो ठाउँमा यो भइरहेछ गलत, त्यो अपराध हो, यस्तो टाइममा उसका 4वटा बसेर ब्ल्याकमा बेचिरहेछ भने ठुलो अपराध हो। हामी अहिले सेवा गरिरहेका छौँ, मैले भनिहालेँ व्यापार होइन, पूर्व र पश्चिमबाट चाहिँ बुलेट घुमाएर ल्याएर यहाँ आधा सिलिन्डर भरेर बेसीभन्दा बेसी उपभोक्तालाई पुग्न सकोस् भनेर गरिरहेछौँ भने त्यो चिज कसैले गलत दाममा बेचिरहेछ भने त्यो माथि राज्यले कडा कारवाही गर्नुपर्छ, हाम्रो पनि मान्यता हो। तर के भने त्यो कारवाही गर्ने तरिका भने चाहिँ कुनै अपराध अनुसन्धान गर्न हल्ला गरेर भन्दा पनि चाहिँ के भन्छ ठिक ढङ्गले प्रमाणसहित पक्ड्ने गरी जानुपर्छ र त्यसमा कारवाही हुनुपर्छ।
जसो आधा भन्नुभयो ग्यासको सिलिन्डर तपाईँको भरि आइरहेछ, किन जो तपाईँको उहाँकै भनेअनुसार जुन उहाँहरूको व्यापारी अथवा आफन्त मार्फत त्यो सिलिन्डर त्यहाँ गयो, उहाँहरूका चाहिँ त्यो ग्यास भरि आएको छ। जसो सरकारले भनेअनुसार अथवा व्यापारीले भनेअनुसार त हामीले 7 किलो ग्यास पाउनु पर्ने हो
त्यस्तो होइन, त्यस्तो भएको छैन, त्यस्तो होइन।
अप्सराजीले भनेको चाहिँ के हो
नि त, किन फुल ग्यास पाउनु?
होइन,
भनेदेखि
यसको प्रावधान म क्लियर गरिदिउँ। कानुनी प्रावधान जस्तै 7(1) र 14(2) को कुरा आयो नि, यसमा चाहिँ के छ भने 14(2) को अहिले बजारमा गइरहेको अवस्था हो। हामीले चाहिँ एउटा ग्यास दुई परिवारमा पुग्न सकोस् भनेर हामीले
14 किलो 200 ग्राम,
200
200 ग्राम 7.1 को चाहिँ गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ।
7 किलो 100 ग्राम
तर 7.1 भनेको 14.2 गर्नै नहुने भन्ने होइन। कसैको उहाँहरूको चाहिँ सफ्टवेयरमा त्यो सिस्टम मिलाउन गाह्रो भइरहेको छ, सही परिमाण आउन सकेका छैन, अप्ठ्यारो भइरहेको अवस्थामा 14.2 पनि आउन सक्छ।
टाढाबाट ल्याउने उद्योगहरूले ल्याउनु पर्छ,
टाढाबाट ल्याउनेमा जसको सजिलो छ त्यसको 7.1 त्यो पनि आउँछ। त्यस कारणले गर्दा 14.2 हुँदै होइन, 7.1 मात्रै बाँड्नुपर्छ भन्ने कुरा पनि होइन।
त्यो दुवै अहिले छ।
दुवै अभ्यासहरू बजारमा छ र त्यो चाहिँ अनुमति प्राप्त नै हो।
स्वैच्छिक हो, स्वैच्छिक हो त्यो 7.1 स्वैच्छिक हो, 14.2 अनिवार्य हो भने यो 7.1 चाहिँ स्वैच्छिक हो।
त्यो चाहिँ कुनै कुरा दुई अहिले म
अवस्थामा।
यो विशेष अवस्था
एनओसीको बैठकबाट आएको हो, 7.1लाई पनि हामीले कानुनी रूप दिएका छौँ।
जस्तो एउटा कुरा तपाईँले भनिदिनुहोस् न, जसरी डिपोमा भनौँ न महिनौ दिनदेखि पैसा बुझाएर ग्राहकहरू उपभोक्ताहरू थन्किएका छन्, यसै बसेका छन्, ग्यास पाइरहेको अवस्था छैन। डिपोवालाहरूले तपाईँ उद्योगीहरूमाथि नै आरोप लगाइरहेका छन्, उद्योगीहरूले आफै बिक्री गरे हामीलाई दिएनन् भन्छन् नि।
एउटा त यस्तो हेर्नुहोस्, अब वर्षमा 365 दिन हुन्छ, यो 5 दिन मात्रै हामीले बेचेर अरब आउने। मैले हिजो कुनै मिडियामा हेरेको थिएँ, अब जे करोडको ग्यास नेपालमा भित्रिएको छैन, अरब कि 2-2.5 अरब कमाए भन्ने पनि आएको थियो। भनेपछि अब त्यसमा कति आधारित तथ्यपूर्ण छ कि छैन त्यतातिर जानु पर्यो। अब सबै आएको मिडियालाई ठिक भयो भन्नु नि भएन, गलतै होला भन्नु नि भएन, तर त्यो कुरो चाहिँ गलत हो। एउटा चाहिँ के भने मैले अघि नै भन्दै थिएँ यहाँ कुरो, हामी के चाहन्छौँ भने 100% विक्रेता मार्फत बेच्दाखेरि सही उपभोक्ताले पाउन सक्छन् भन्ने कुरा हामी पनि विश्वस्त छौँ र हाम्रो प्रयत्न पनि त्यही हुन्छ र हाम्रो निर्णय पनि त्यही हो। हाम्रो बेच्ने रहर होइन, यो बाध्यता हो जहाँ बिक्री गर्नु परिरहेछ। यहाँ खास गरी चाहिँ के भन्छ त्यो अवस्था भनेको दुईटा उद्योगलाई परिरहेछ काठमाडौँभित्रै भएकोले, किनभने सबै अब 3 महिनादेखि नपाइरहेकोले नेपाल ग्यास र चाहिँ एभरेस्ट ग्यासमा मान्छे पुरै चाहिँ काठमाडौँभरिको मान्छे उल्टिएर ती पनि अब लाइनमा बसेका उपभोक्ता होइनन् भनेर त्यो सम्बन्धित उद्योगको सिलिन्डर बोकेर लाइनमा चाहिँ 20 घन्टा 24 घन्टा बसेका मान्छेलाई चाहिँ के भन्छ तपाईँको कुनै विक्रेता भनेर गाडीमा लोड गरेर निकाल्न दिन्छन् त। अब त्यो सुरक्षा निकायलाई भन्यो भने हामी यहाँ चाहिँ के भन्छ यो परिस्थिति नियन्त्रण बाहिर जान्छ, यो गर्न पाउनुहुन्न, तपाईँ पहिला यो लाइनकोलाई सिद्ध्याउनुहोस् भन्छ। लाइनको सिद्ध्याउँदा ग्यासै सिद्धिन्छ, त्यति ठुलो लाइन बस्छ। हाम्रो बाध्यता त्यो हो र हामीले चाहिँ के भन्छ विक्रेता साथीहरूलाई के भन्ने गरेका छौँ र भनेका छौँ भने तपाईँहरू आफै आएर लिएर जान सक्नुहुन्छ भने भाडा उद्योगले दिइदिन्छ, जुन हाम्रो गाडी लगिदिन्थ्यो हिजो नर्मल अवस्था भने भाडा उद्योगले उपलब्ध गराइदिन्छ, तपाईँहरूले आएर मिलाएर चाहिँ दामासाईले जो जसले जति पाउँछ, जब बेच्ने गरे जति त पाउन सक्ने कुरो भएन, जति छ लगेर तपाईँहरूले चाहिँ सबै उपभोक्ताले तपाईँ चिन्नु पनि हुन्छ। वास्तवमा चाहिँ के भन्छ हाम्रो पनि चाहना भनेको चाहिँ विक्रेताले को उपभोक्ता सही हो भन्ने थाहा हुन्छ, त्यो लाइनमा बसेका भिडमा हामीलाई थाहा हुँदैन, जो आयो त्यसलाई दिनुपर्छ।
भएको कि जस्तो उहाँहरू उद्योगीहरूले हामीले ग्यास ल्याएका छौँ, ल्याइरहेका छौँ, केही हदसम्म ल्याएका छौँ भन्नुहुन्छ, विक्रेताहरू ग्यास पाइएन, बिक्री गर्ने अवस्थै छैन भन्छन्, उपभोक्ता लाइनमा लागेका छन्।
म प्रश्न गरिदिन्छु र कसले के के दायित्व निर्वाह गर्नुपर्छ लगभग अन्तिममा पनि आएमा होला, म त्यो कुरा क्लियर गरिदिन्छु। जस्तै
म एउटा कुरा भन्न चाहन्छु, आज उपभोक्ताले जुन धैर्यताका साथ लाइनमा बसेका छन् नि, भोलि यो विद्रोहको अवस्था आयो भने के गर्नुहुन्छ?
हजुर, अब सुन्नुहोस् न, अब त्यो कुरातिर नजाउँ, सकभर व्यवस्थापन गर्ने, त्यस्तो हुन नदिने होइन। आपूर्ति असहज छ। पहिलो कुरा त के बुझिदिनु पर्यो भने आपूर्ति चाहिँ एकदम असहज छ। मागको अनुपातमा 15% अथवा भनौँ 100वटा माग भएको ठाउँमा 85 छैन, 15 मात्रै छ भन्ने कुरा बुझौँ। त्यो 15लाई हामीले व्यवस्थापन गर्ने हो। यसको लागि चाहिँ पारदर्शिता उपाय हो। पारदर्शिताको लागि हामीले सङ्घलाई के भनेका छौँ भने तपाईँ मैले भने जस्तो चाहिँ तपाईँको कति सिलिन्डर उत्पादन भयो बुलेटबाट त्यो कुरा जनतालाई भन्नुहोस् र जनतालाई म यहाँबाट वितरण गर्दैछ भन्ने कुरा बताइदिनुहोस्, जनताले आएर लानुहुन्छ। र त्यसै गरी जुन वितरक कहाँ पुग्दछ, फेरि वितरण प्रणाली चाहिँ वितरक मार्फतै गर्नुपर्छ, इन्डस्ट्रीबाट हुनु हुँदैन। त्यो अहिले चाहिँ उहाँहरूको बाध्यता पनि छ अलिकति, आफै बाध्यता, जस्तो उहाँले भन्नुभयो भने केही समस्या छ
उहाँहरू अहिले आफै गर्नु भयो भन्ने आरोप छ उहाँहरू।
आरोप होइन, यथार्थ त्यही नै हो।
कि भिड छ कि त्यहाँ भिड छ, त्यो भिडबाट निकाल्न गाह्रो छ भन्ने कुरा असत्य पनि छैन उहाँको।
अहिले
त्यसैको बारेमा सुरक्षा कसरी दिने भन्ने कुरामा आज हाई लेभलको मिटिङ पनि छ, त्यसमा मिलाइरहेका छौँ हामीहरू। त्यसै कारण वितरक विक्रेताकाबाट वितरण हुनुपर्छ, किनभने कसकामा सुत्केरो छ, कसकामा मरुमारु परेको छ, क्रियापुत्रीहरू छन्, कहाँ बुढापाका छन्, कसलाई आवश्यकता छ, कसको एउटा सिलिन्डर छ, के दुःख छ भन्ने कुरा लोकल जो सप्लायर हो, विक्रेता हो, त्यसलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो वाणिज्य विभागको जोड के हो भने त्यो प्रणालीमै जानुपर्छ उहाँहरू। त्यो अहिले पनि म भन्छु, त्यो प्रणालीमै जानुपर्छ।
जस्तो यहाँले भन्नुभयो, अब यसमा भोलि स्थानीय निकाय वडा कार्यालयहरू पनि लाग्ने हो कि जस्तो घर घरको समस्या उहाँलाई थाहा हुन्छ?
त्यो कुपन घर घरको समस्या डिलरले पनि थाहा पाउँछ, तर कुपन सबभन्दा आवश्यकता छ। जस्तै अहिले तपाईँको चाहिँ कुपन भइदिने हो भने एकजना मान्छेलाई 2 महिनापछि 1.5 महिनापछि आउनुहोस्, तपाईँको यो दिन दिएको छ भन्न सक्ने अवस्था भइदिए भए राम्रो हुन्थ्यो। त्यो कुपन प्रणाली हामीले लागू गर्न सकेनौँ, एकपल्ट अभ्यास भएको थियो, त्यो सफल हुन सकेन र कुनै त्यस्तो अभिलेख छैन हामी कहाँ कि त्यसमा जनाएपछि यो मान्छेले लगेको हो भन्ने त्यो अहिले समस्या छ। कुपन भएको असाध्यै राम्रो हुन्छ। स्थानीय निकायलाई इन्भल्भ गराउने हो भने यो कुरामा इन्भल्भ गराउनुपर्छ। जस्तै स्थानीय निकायले पनि आफ्नो क्लस्टरभित्रको एउटा क्लस्टर विभाजन गरेर त्यो क्लस्टरभित्रका घरबेटीहरूको अथवा बस्ने मान्छेहरूको विवरण सङ्कलन गरेर कुपन वितरण गर्ने। अब यो समस्या लम्बिने हो भने त्यसमा पनि जानुपर्छ हामीहरू। यो समस्या लम्बिने देखियो भने र आपूर्तिमा यस्तै असहजता हो भने त्यो कुपन प्रणालीमा अविलम्ब जानुपर्छ र स्थानीय निकायलाई र स्थानीय समाजसेवीहरूलाई मोबिलाइज गरेर एउटा 150 घरको एउटा क्लस्टर बनाएर जिम्मा दिएर कुपन सिस्टममा हामी जानुपर्दछ। एउटा उपाय यो हुन सक्दछ। र जो वितरक विक्रेताका उहाँहरूले पुर्याउनु पर्छ, भोलिका दिनमा सीमितै भए पनि पुर्याउनु पर्छ।
अहिले इन्डस्ट्रीबाट बाँध्ने कुरा जो भइरहेको छ त्यो राम्रो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले पनि विवरण राख्नुपर्छ। अहिले उपभोक्ताले असाध्यै संयम गर्नुभएको छ। अहिले चाहिँ देशलाई अप्ठ्यारो परेको छ भनेर उहाँहरू संयमित हुनुहुन्छ। त्यसको लागि हामीले न्यायपूर्ण वितरण गर्ने भएकोलाई पनि चाहिँ कुरा बुझाएर वितरण गर्ने, पारदर्शितामा जाने सबभन्दा राम्रो उपाय, उत्तम उपाय हो। त्यसको लागि म अनुरोध गर्दछु।
डिस सापलाई र व्यापारीलाई चाहिँ दुईजनालाई अब दबाब हुन्छ, दबाब भएपछि पहिला मन्त्री र सिडिओ कहाँ पुऱ्याइसकेपछि अनि उपभोक्ता कहाँ आउने, कति नै आउँछ र त्यो?
म नवराजी, तपाईँको कार्यक्रम मार्फत म वाणिज्य विभागको डिजीको नाताले कुनै पनि विक्रेतालाई मलाई यो ग्यास दिनुहोस् भनेको रहेछु र फलाना पुर्याइदिनुहोस् भनेर दबाब दिएको रहेछु भने त्यसप्रति म जवाफदेही छु। मैले भनेको छैन त्यो कुरा, म चाहिँ यो सार्वजनिक टेलिभिजन मार्फत मैले भनेको छु होइन।
म अलि यसमा क्लियर गरौँ।
त्यस कारणले गर्दाखेरि अप्सराजीले भनेको कुरा मैले चाहिँ म आफ्नो हकमा बोल्न सक्छु, म अरूको हकमा मैले कसै कहाँ पुर्याइदिनुहोस्, म आफै स्वयं कहाँ ल्याउनुहोस् भनेर मैले भनेको छैन।
अब
मैले आज सार्वजनिक टेलिभिजन मार्फत मैले भनेको छु, पनि छैन।
हजुरलाई दबाब त आएको छ नि।
म उद्योगी नाताले त्यो दबाब छ भने मैले भन्न पाउनुपर्छ
म आफ्नै लागि गर्दिनँ भनेपछि अरूको लागि किन गर्छु?
उद्योगीलाई कस्तो दबाब छ?
होइन। कुनै पनि खालको अहिले मन्त्री, सचिव, डिजी या कुनै पोलिटिकल मान्छे या प्रहरी प्रशासन कसैबाट त्यो खालको दबाब छैन। दबाब छ भने आम उपभोक्ताबाट छ। त्यो एकदम चाहिँ जायजपूर्ण किन छ भने कोही अपाङ्ग छ, कोही सुत्केरी छ, कोही घरमा मरिमराउ परेका छ, यस्ता खालका दबाब बाहेक कुनै चाहिँ के भन्छ राज्यको शक्तिको आडमा बसेर चाहिँ दबाब छैन। किनभने म देशभरिका उद्योगीहरूको नेतृत्व गर्छु, त्यो अवस्था छैन।
उद्योगीहरूले ग्यास ल्याइसकेपछि त्यो ग्यासलाई सिधै विक्रेताहरूमा अथवा सम्बन्धित उपभोक्ताहरूसँग ल्याउनको लागि वाणिज्य विभागले सहयोग गर्न सक्दैन?
होइन, तिन चारवटा कुरा गरौँ न, तिन चारवटा कुरा गरौँ।
जस्तो उहाँहरूले उद्योगमा
आजको कार्यक्रम यति गरेपछि हाम्रो खालि फकत छलफल मात्रै नहोस्, एउटा अघि भने जस्तो पारदर्शिता उहाँहरूले गरिदिनु पर्यो र सुरक्षा निकाय तयार हुनुहुन्छ उहाँहरू र त्यो चाहिँ वितरण प्रणालीमै लाने, वितरक विक्रेताहरूमा लाने र उनीहरूले पनि पारदर्शी हिसाबले कसलाई दियो भनेर चाहिँ वितरण गर्ने एउटा कुरा यो गरौँ, एउटा यो निष्कर्षमा पुगौँ।
त्यसमा हामी तयार छौँ।
र अर्को कुरा कुपन सिस्टम, हामीले हाम्रा चाहिने यो चाहिँ क्षेत्रहरूलाई साना साना क्लस्टरमा विभाजन गरेर 150को 150को क्लस्टरमा विभाजित गरेर स्थानीय निकायको संरचनालाई उ गरेर एउटा कुपन सिस्टममा, होइन, कुपन सिस्टममा लगाउँ।
मैले हिटर किनेर बालिरहेको छु अहिले। भनेपछि हिटरमा पनि यति गाह्रो छ कि तपाईँको हेर्नुहोस् घरवालाहरूले तपाईँको बत्तीको पैसा 12 देखि 15 रुपियाँ युनिट लिइदिएका छन्। भनेपछि उपभोक्ता यति हरेक कुराबाट मारमा छन्। अनि जब खाना पकाउने बेला भयो त्यतिखेर लोड सेडिङ भइदिन्छ, ग्यास पनि छैन, बत्ती पनि छैन, सबै कुराबाट उपभोक्ता यति आजित भइसक्यो। अब यो त्यो धैर्यता गर्दा गर्दै उपभोक्ताहरूको धैर्यताको बाट टुट्छ। त्यस कारण त्यो टुट्न नदिनलाई सरकारी निकायका जस्तो वाणिज्य विभागमा उहाँहरू हुनुहुन्छ, अनुगमनमा कतिको भइरहेछ, अहिले अनुगमन भइरहेको पनि छैन, अहिले तीव्र गतिमा हुनुपर्ने हो होला, उहाँहरूको नि आफ्नो समस्या होला, तेल छैन भन्नुहुन्छ, फर्किन पर्ने हुन्छ, त्यो समस्या होला। तर के भन्दाखेरि त्यो भनेर राज्य पन्छिन पाउँदैन, किन जनतालाई खुवाउने जिम्मेवारी त राज्यको हो नि। भनेपछि आज जनता रोइरहेछन्, जनता भोको छ, राज्य खोइ, राज्य बिनमा आज उपभोक्ताहरू बाँचिरहेका छन्। हामीले राज्यको अनुभूति गर्न पाएको छैनौँ, सरकारको अनुभूति गर्न पाएको छैनौँ।
होइन, उपभोक्ताको प्रतिनिधिले यो भन्ने अधिकार पर्याप्त छ, तपाईँले भन्नु पनि पर्छ। वास्तवमा जनतालाई समस्या छ, उपभोक्तालाई समस्या छ, त्यो कुरा आफ्नो ठाउँबाट एकदम ठिक छ। किन ठिक छ भने म पनि उपभोक्ता हुँ, शिवजी पनि उपभोक्ता हो। आज पो उहाँको ग्यास उद्योग छ, सधैँ ग्यास उद्योग त्यो पनि त्यो बुलेट आयो भने, लिक्विड ग्यास आयो भने त्यसमा हामी सबै तपाईँले हाम्रो पनि प्रतिनिधित्व गरिरहनु भएको छ, तर हामी समाधानमा जानुपर्छ।
ग्यास बाहेक त त्यो पनि किनेर मैले नि खानुपर्छ नि।
समाधानको लागि पारदर्शिता र वितरण प्रणालीको लागि तपाईँको कुपन सिस्टम र चाहिँ हामी संयुक्त रूपमा जाने र देशलाई परेको अप्ठ्यारो अवस्थामा संयुक्त रूपमा गर्ने, एउटाले अर्कोलाई आरोपित नगर्ने, रचनात्मक सहयोग गर्ने। तपाईँले भने जस्तो कालोबजारीको सूचना दिनुहोस्, तपाईँ हामी नै उपभोक्ता बनेर जाउँ, समातौँ, कारबाही गरौँ।
या
तपाईँले भने जस्तो अनुगमन भएको छैन, होइन, अनुगमन हिजो पनि हामी तिनवटा इन्डस्ट्री हेरेर आयौँ, के रहेछ उहाँहरूमाथि आरोप लाग्यो, के रहेछ अवस्था, कतिको उत्पादन भएर छ सिलिन्डरहरू, त्यो कुन प्रणालीबाट गइरहेको छ, त्यसको हामीले फेरिस्त ल्याएका छौँ, त्यो वितरण प्रणालीलाई सहजीकरण गरिरहेका छौँ, हामीहरू गर्दैछौँ। धेरै कुरा प्रचार गरेर मात्रै हुँदैन, जुन कुरा जुन आवश्यकता हुन्छ त्यो बेलामा गर्छौँ। आज ग्यासको सङ्कट छ, पेट्रोलियमको सङ्कट छ, त्यहाँ केन्द्रित गरेका छौँ हामीहरूले हाम्रो अनुगमनलाई। तर हाम्रो सुविधा,
होइन, यस्तो हो। अहिले हजुर अहिले वाणिज्य विभागको डिजी हुनुहुन्छ, ग्यास मात्रै समस्या छैन, हरेक कुराको समस्या भइसक्यो यहाँ, हरेक कुरामा।
तर ठुलो समस्या चुलो हो, ठुलो समस्या चुलो हो।
सुन्नु, चुलो त निमिसक्यो जनताको, त्यो समस्या अरू कुरा निमिसक्यो जनताको।
अब यो हामीले एउटा भित्रीय सबैभन्दा आज हाम्रो लागि चुनौतीपूर्ण सुरक्षा भएको छ। अब त्यहाँ स्थानीय प्रशासनलाई अनुरोध गर्यो भने म गोली हान्ने आदेश दिन सक्दिनँ भन्नुहुन्छ, उहाँको पनि भनाइ जायज हो। त्यो सिलिन्डर लिएर बस्ने उपभोक्ता कति पर्सेन्ट गलत सही छ हामीलाई थाहा हुँदैन, तर अब त्यो लाइनमा बसिराखेकालाई हटाउने के उपाय त? प्रशासनले पनि त्यहाँ बल प्रयोग गर्न चाहँदैन, सक्दैन। भनेपछि अब त्यहाँबाट निकालेर पुर्याउन सक्ने अवस्था त्यो नहटिकन हामीलाई हुँदैन। भनेपछि अहिले हाम्रो लागि सुरक्षा नै चुनौतीपूर्ण भएको अवस्था छ।
अहिले पनि यहाँले जुन बाटोमा देखिरहनु भएको छ अत्यन्त ठुलो लाइन छ, बिहानदेखि नै बेलुकासम्म लाइन बसिरहेको अवस्था छ। यदि यो उपभोक्ताहरूको आक्रोश पोखियो भोलिका दिनमा, आज भान्सामा जुन रूपमा समस्या छ त्यो समस्या सडकमा आयो भने यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
पहिलो कुरा त नेपाली उपभोक्ताहरूलाई नमस्कार सलाम गर्नुपर्दछ। उहाँहरूलाई यति अप्ठ्यारो परिसकेको छ, तपाईँहरूले भने जस्तै अप्ठ्यारो परिसकेको छ। तपाईँले जुन भन्दै हुनुहुन्छ नि ठुलो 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 समस्या छ।
वास्तव ठुलो समस्या छ। मैले अघि पनि भने विद्यालय जाने बालबालिकाहरू ग्यासको लाइनमा, मट्टीको लाइनमा बसिरहेका छन्।
धेरै मानिसहरू चिउरा र दही चिउरा खाएर आएँ भन्नुहुन्छ विभिन्न बैठकहरूमा कुरा हुँदाखेरि, होइन, पकाउने चुलो कति दिन हो र।
दही चिउरा नि कति दिन हो र तेल छैन।
त्यसमा विकराल समस्या छ। यो अवस्थामा पनि जुन संयम छ यो त साह्रै प्रशंसनीय छ, सलाम गर्न लायक छ। त्यो कुरालाई हामी मध्यनजर राखेर हाम्रो विवेकले भ्याएछौँ। मैले भने सीमित आपूर्तिको बावजुद पनि हामीले काम गर्ने हो। आपूर्ति हामी 100% बनाउन सक्दैनौँ। मेरो लेभलबाट म सक्दिनँ, शिवजीको लेभलबाट अलिअलि सक्नु होला उहाँले आफ्नो भारतीय काउन्टर पार्टहरूसँग सहयोग गरेर, होइन। तर समस्या अलि माथिको समस्या भएको कारणले गर्दाखेरि हामीले आफ्नो प्रयास गर्ने हो।
दिनभरि लाइनमा बसेका उपभोक्ताहरूले अब त्यसै फर्किने पनि अवस्था नआओस्, त्यसको लागि उद्योगी, उपभोक्ता प्रतिनिधि र वाणिज्य विभागले सही सूचना प्रवाह गरोस्। हाम्रो कार्यक्रमको यही हाम्रो अनुरोध छ, आग्रह छ। आज हामीसँग वाणिज्य विभागका डिजी, त्यसै उपभोक्ताका प्रतिनिधि र एलपी ग्यास उद्योग सङ्घका अध्यक्षज्यू हामीसँग हुनुहुन्थ्यो। उहाँहरूलाई आज हामीले पारदर्शी रूपमा अब कसरी उपभोक्तासँग एलपी ग्यास लिएर जाने भन्ने कुरा राख्यौँ र कार्यक्रम व्यवसायमा हामी यस्तै आम उपभोक्ता, त्यसै गरी उद्योग व्यवसाय र आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुहरू लिएर तपाईँहरू माझ आउनेछौँ। आज कार्यक्रम व्यवसायको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।